माननीय गृहमन्त्रीको अध्यक्षतामा बस्यो केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो। यसमा हामी गृह सचिव, रक्षा सचिव, नेपाली सेनाको रथी, सबै सुरक्षा निकायका प्रमुखहरू उपस्थित हुनुहुन्थ्यो र यसको साथसाथै त्यहाँ सुरक्षा निकायका अरू साथीहरू पनि हुनुहुन्थ्यो। खास गरी निर्वाचनको तयारी अब 11 र 12 गते हाम्रो नोमिनेसन हुँदैछ। नोमिनेसनको सन्दर्भ र निर्वाचनका गतिविधिहरू सम्बन्धमा हाम्रा तयारी के छन्, हाम्रो तयारी चाहिँ का बारेमा जानकारी एक आपसमा हामीले सुरक्षा निकायका तयारी र समन्वय लगायतका विषयमा छलफल गरियो। त्यसमा अब निकायगत प्रस्तुति, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेनाका आफ्ना टिओआर पनि छन्, त्यो टिओआरभित्रका प्रस्तुतिहरू उहाँहरूले राख्नुभयो र कतिपय कसरी समन्वयको हिसाबले जाने विषय पनि थिए, कसरी निर्वाचनलाई एउटा शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने भन्ने विषय थिए। यी विषयहरूमा हामीले अझ समन्वयात्मक किसिमले जाने भन्ने किसिमले छलफल गऱ्यौँ र मान्य मन्त्रीज्यूको निर्देशनसहित यो कार्यक्रम सम्पन्न भयो। यसमा हामी निष्कर्ष चाहिँ के रह्यो भने सबै सुरक्षा निकाय, गृह मन्त्रालय, रक्षा मन्त्रालयको निष्कर्ष चाहिँ निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सबै आफआफ्नो निकायबाट स्वस्फूर्त रूपमा लाग्ने र यसमा निर्वाचन विरोधमा कोही लाग्यो भने त्यस्तालाई कानुन कारवाही गर्ने भन्ने विषय चाहिँ हाम्रो सामूहिक प्रतिबद्धता पनि रह्यो।